खदा अर्पण भइरहेको छ। हामीसित सदर १ कोअर्डिनेटर अमृत योञ्जन, उहाँलाई पनि खदा अर्पण भइरहेको छ। र यसरी नै हामीसित हाम्रा सदर १ का कोषाध्यक्ष डिके सर, उहाँलाई पनि खदा अर्पण भइरहेको छ। र हामीसित हाम्रा दिदी बुद्धहरि दिदी, हाम्रा कोअर्डिनेटर नारी शक्ति, उहाँलाई पनि खदा अर्पण भइरहेको छ। हाम्रा मञ्जुला मिसलाई पनि। यसरी नै हामीसित उज्जवल राई अनि उज्जवल गिरी अनि प्रभास गिरी हुनुहुन्छ, उहाँहरूलाई पनि, मञ्जुला मिस हाम्रा मेन कोअर्डिनेटर, उहाँलाई पनि। हामीसित प्रभास गिरी अनि उज्जवल गिरी। र भर्खरै मात्र तपाईँहरूले फेसबुकको माध्यमद्वारा हेर्नुभयो होला हाम्रो
माइकमा कहिले पनि बोलेको छुइनँ र तपाईँहरूलाई मेरो पहिल्यैबाट दुई हात जोडेर है, मेरो कतिपल्ट गल्तीहरू है, भुलहरू भए चाहिँ पहिल्यैबाट तपाईँहरूले मलाई क्षमा गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। र तपाईँहरूलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा आयोजित सदर १ नारी शक्तिको सभापति आदरणीय सुरज शर्माज्यू अनि सदर १ का कोअर्डिनेटर एवं केन्द्रीय समिति सदस्य श्रीमान अमृत योञ्जन लगायत हाम्रो एक्स कमिसनर प्रतिभा राईज्यूलाई मञ्चमा विराजमान सबै पार्टीका पद अधिकरणगण है, म सुलोचना दास, सदर १ समष्टि नारी।
कार्यक्रमका सभाध्यक्ष महोदय, हाम्रा सुरज शर्माज्यू, मसँग नै आउनुभएका हाम्रा नारी शक्तिका महासचिव प्रतिभा कुमाईज्यू, यस्तै प्रकारले हाम्रो खरसाङबाट आउनुभएका प्रभा छेत्रीज्यू साङ्गठनिक सचिव हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रा डाक्टर गीता छेत्री नारी शक्तिका उहाँ केन्द्रीय समिति हुनुहुन्छ। त्यस्तै प्रकारले मैले जानेको जति नामहरू भन्छु छिटो छिटो, प्रतिभा कुमाई, प्रतिभा राई बहिनी, अनि यहाँ तिनजना बहिनीहरूलाई अलिक नाम आएन, सपना छेत्री बहिनी उहाँहरू, अनि साथै यहाँ बस्नुभएका हाम्रा बुद्ध हरि बहिनी मञ्जुला अनि अमृत योञ्जन भाइ, सबैलाई म आफ्नो सम्बोधनमा राख्दै अभिवादन चढाउँदै यहाँ उपस्थित हुनुभएका जति पनि कलेजको एसोसिएट प्रोफेसर हो, प्रिन्सिपल होइन, यो तपाईँहरूले मनमा राख्नुहोस् है। भुल बुझाबुझ हुनु भएन नि त, होइन? यस्तो प्रकारले दिदीबहिनीहरू तपाईँहरू एकछिन चुप लागेर बस्नुहोस् है, सुन्नुहोस्, खाँदै सुन्नुहोस् न। हामीलाई यो कार्यक्रममा एउटा वक्ताको रूपमा हामी दुई बहिनीलाई निम्ताइएको थियो। अनि
दुई वचन यसरी बोल्न पाउँदा अति नै हर्ष लागेको छ। र तपाईँ हामीहरू निमुखा भन्छु म, हामी एकदमै इमोसनल छौँ। हामी जान्दा नजान्दा पनि हामीले मुद्दा भनेपछि हामी एकदमै इमोसनल हुन्छौँ है। 2007बाट पार्टीको काम के हो, राजनीति के हो, हामीले त्यो केही कुरो पनि नजानेर हामी गोर्खाल्यान्ड भनेर निस्केको मान्छेहरू हौँ। तपाईँ हामीहरू सबैजना हाम्रो गोर्खाल्यान्ड भनेपछि हामीले बुझ्छौँ, हामीले हाम्रो गोर्खाल्यान्ड पाउनुपर्छ भन्ने। त्यो बुझेर हामी निस्केको। 2007बाट हामीले के चाहिँ गर्यौँ न होला, के चाहिँ गर्यौँ न, हामीले जानेर गर्यौँ कि नजानेर गर्यौँ, तर हामीले बहुतै गरेर आयौँ। नारीहरूको जुन चाहिँ समूहहरू
मैले लेखेको कविताहरू र जे जे छ त्यो समाज समक्ष म पुर्याउन चाहन्छु। म पहाड पर्वत जुन ताराको कविता लेख्नु सक्दिनँ पनि, म सक्दिनँ। जे छ त्यही लेख्छु। आक्रोश छ नि त, यत्रो जन्म लिएर आएपछि हामी चाहिँ आज पनि अर्काको अधीनमा बस्नु परिरहेछ, पराधीन हामीले मा बसिरहेका छौँ नि त। कहिले हामी आजाद हुने? देख्दा त आजाद छौँ, खाइरहेको छौँ, लगाइरहेको छौँ, नक्कल पारेर हिँडिरहेको छौँ, गाडीमा चढेको छौँ, आफ्नो घर छ, आफ्नो गाडी छ, र पनि एउटा जाँतो त हाम्रो अगाडि झुन्डिरहेछ नि, त्यो जाँतो एक दिन झर्छ, हामी काचकुच्चेको भएर मर्छौँ र यसरी मर्नु हामी चाहँदैनौँ। र हाम्रो बहिनीले भनिहाल्यो, एउटा कविता लिएर आएको छु, नारीलाई नै मोटिभेट गर्ने। उहाँले भन्नुभएको थियो नारीलाई अलिकति मोटिभेट गर्नु भन्यो, तर तपाईँहरूद्वारा म मोटिभेट भएँ, तपाईँहरूको यत्रो देख्दाखेरि के म मोटिभेट गर्नु, तपाईँहरूलाई देख्दा आज म मोटिभेट भएँ। साँच्चै हो, हाम्रो दिदी बहिनीहरूले चाहे भनेदेखि सब कुछ गर्नु सक्छ। नेपालीले भनेको छ नि, कोक्रो हल्लाउने हातले संसार जित्न सक्छ भनेको छ नि। पक्कै हो, हामी कोक्रो पनि हल्लाउँछौँ, संसार जित्ने काम पनि गर्छौँ नि त। र एउटा कविता सुनाएर म यो मञ्चबाट बिदा लिन चाहन्छु, छोटो छ।
मञ्चमा हुनुभएका मेरा अति आदरणीय प्रतिभा गुरुआमा, तारा प्राध्यापक तारा गुरुआमा, अनि यहाँ सबैजनाको नाम लिँदाखेरि मलाई अलिकति ढिलो हुन्छ होला। र यहाँ सबै मेरा आदरणीय हुनुहुन्छ, मैले विश्वास गर्छु, उहाँहरूलाई मैले सम्मान गर्छु। र यहाँ जतिजना हुनुहुन्छ उहाँहरूलाई मेरो अभिवादन। साथसाथै तपाईँहरू